नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो च्यानल बिहानी लिटरेचर वर्ल्डमा हार्दिक स्वागत छ। आजको पालोमा यहाँहरूमाझ हामी एउटा कथा लिएर उपस्थित भइसकेको छौँ र कथाको शीर्षक छ बेलायती आकासमा अस्ताएको नेपाली घाम र कथाकार हुनुहुन्छ मिरा प्रसाई र यो कथा कथा विशेषाङ्क वर्ष 25 अङ्क 12 2075मा नवनासो साहित्य प्रतिष्ठानद्वारा प्रकाशित कृतिबाट हामीले साभार गरेका छौँ र कथा यसरी सुरु हुन्छ। 5 वर्ष अगाडि बेलायत छिरेकी रामहरिका दुई छोरी छन्, कथा र कविता। नेपाली साहित्यमा विद्यावारिधि गरेको उसले केही पुस्तकहरू पनि लेखेको छ। त्रिभुवन विश्वविद्यालयको महिनाभरिको तलबले काठमाडौँको महँगीमा उसको सानो परिवारलाई सामान्य जीवन जिउनका लागि पनि धेरै मुस्किल थियो। मधेसको गर्मी खप्न नसकेर बुबा आमा पहाड फर्किएपछि छोरीहरूलाई पढाउन ऊ काठमाडौँ आएको हो। मैले उसलाई टियुमै भेटेको थिएँ। म विद्यावारिधिका लागि बेलायत छिरेपछि लहडै लहडमा ऊ पनि बेलायत आयो। केही महिना अघिसम्म नेप्लिज एन्ड इन्डियन रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्थ्यो ऊ। नेपालीले नेपालीलाई नै पेल्दा रहेछन्, त्यो पनि पराईको माटामा टेकेर। पराईका आकाशमुनतिर रेस्टुरेन्ट साहु ज्ञानेन्द्रले खान नपाएर आएको भन्ठानेर काममा अति नै पेलाउँथे। हप्तैपछि दिनुपर्ने तलब दिन पनि सास फुस्कन लागे झैँ गर्थे। मानौ उनको सास त्यही पैसामा अडेको छ। तर अहिले भने ऊ इन्डियन किचनमा कुकको काम गर्दै आएको छ। हप्ताको लगभग 7 दिन दिनको 13 घन्टा व्यस्त हुन्छ ऊ। बेलायत आएको 2 वर्षपछि उसले परिवार पनि ल्यायो। सीता भाउजू अस्पतालमा सरसफाइको काम गर्छिन्। वार्षिक आय धेरै भएको देखिँदा सरकारद्वारा 18 वर्ष मुनिका बालबच्चाले पाउने तलब भत्ता कटौती हुने हुँदा हप्ताको 16 घन्टा मात्र अस्पतालमा काम गरेर बाँकी समय क्यासमा भारतीय घर सफा गर्ने काम पनि गर्छिन्। उनीहरू बेलायत आउँदा कथा 3 वर्षकी थिइन् भने कविता बेलायतमै जन्मिएकी हुन्। प्लम स्ट्रिट जहाँ नेपालीहरूको बाहुल्यता रहेको छ त्यहाँ बस्दा उनीहरूलाई नेपालमै बसे जस्तो भएको छ। अझ रामहरि त ठाउँ ठाउँमा आयोजना हुने साहित्यिक कार्यक्रममा सम्मानित पनि हुन्छ। नेपालमा च्याउसरी उम्रिएका साहित्यकारहरूका माझमा ऊ कतै बिलाएको थियो। पुराना लेखकले देशका मुख्य मुख्य पत्रिकाहरू सधैँ ओगटेकै छन्। उसले लेखेको कहिल्यै स्थान पाउन सकेको थिएन। बेलायत छिरेपछि केही सङ्घ संस्थालाई आर्थिक सहयोग गर्यो अनि गत साल गएको विनाशकारी महाभूकम्पबाट पीडितहरूलाई ठूलो धनराशि सहयोग गरेपछि मनकारी नेपालीको नाउँले मिडियाहरूमा छाउन थाल्यो। अनलाइन पत्रिकाहरूले आफ्नो पत्रिकालाई पनि लेख लेखिदिनु पर्यो हजुर भन्न थाले। आजकल ऊ भन्छ, पैसा नै सबैभन्दा ठुलो कुरा रहेछ यार। हुन पनि हो, उसको जीवनमा भयो त्यस्तै। बेलायत आएपछि उसको भाग्य फेरियो। छोटो समयमा प्रगति गर्ने नेपालीमा ऊ पनि गनिन थालेको छ। हिजोआज ऊ धेरैको चासोको विषय बनेको छ। नेपालमा छँदा सधैँ अभावै अभावको जिन्दगी गुजारेको उसको परिवारले मिठो खाना चाडपर्व कुर्नु पर्थ्यो। उसको बाइकलाई तेल अभावका कारण प्यारालाइसिस भएको थियो। अस्पताल गयो, त्यहीँ ठगिने, डुङती फोहोर गनाएर बाटो हिँड्न नसकिने। त्यति मात्रै होइन, खटारा गाडीले फ्याँकेको गन्याउने धुवाँले त उसलाई निसासिए जस्तो हुन्थ्यो। धुवाँकै कारण ऊ ख्वाक ख्वाक खोकिरहन्थ्यो। पढाउँदा बीचबीचमा थुक्न बाहिर निस्किरहने उसको नाउँ विद्यार्थीहरूले खकार कुमार राखेका थिए। धेरै पछि उसले मलाई भनेको थियो, यार काठमाडौँको धुवाँ धुलोले मार्छ कि क्या हो। विद्यार्थीले पनि अब त खकार कुमार भनेर जिस्काउन थाले। त्यो बेला म मजाले हाँसेको थिएँ अनि म सँगसँगै ऊ पनि दिल खोलेर हाँसेको थियो। यावत कुराहरूले आजित भएको रामहरिलाई थकान र व्यस्त भए पनि काम गर्दा कहिलेकाहीँ आफ्नो आत्मसम्मानमा ठेस पुगे पनि बेलायतको बसाइ स्वर्गको बसाइ सरह भएको छ। रामहरि बेलायत आएपछि बनेको उसको हितैषी मित्र हो रामगोपाल। पालैपालो एक अर्काको घरमा पारिवारिक जमघट गर्ने गरेका उनीहरू आज रामगोपालको घरमा आएका छन्। रामगोपालको घर नजिकै बस्ने हुनाले म पनि उनीहरूको भेलामा सधैँ उपस्थित हुन्थेँ। आज पनि उनीहरूसँगै छु म।
स्कटिस विस्कीको चुस्की लिँदै बार्बिक्यूको मजा लिइरहँदा उनीहरूले छोराछोरीलाई ध्यान दिएको मैले खासै देखिनँ भन्दा फरक नपर्ला, किनकि बालबच्चाहरू आफ्नै धुनमा व्यस्त देखिन्थे। रामगोपालकी श्रीमती मन्दिराले केटाकेटीलाई लिभिङ रुममै स्न्याक्स लगिदिएकी छिन्। उनीहरूको सानो छोरा सङ्कल्प भिडियो गेममा रमाइरहेको छ। कथा र कविता रामहरिले जन्मदिनमा किनिदिएको व्यक्तिगत ट्याब्लेटमा व्यस्त छन्। ठुलो छोरा विकल्प आफ्नै कोठामा छ। ऊ नेटमा एक्लै बस्न मन पराउँछ। बाहिर के भइरहेको छ त्यो सबैसँग उसलाई केही वास्ता छैन। हरिगोपाल दाईकी श्रीमती मन्दिरा भाउजूले बोलाइन्, विकल्प के गर्दैछौ, ढोका खोल न छोरा, स्न्याक्स ल्याएको छु। धेरै बेरसम्म ढोका नखोलेपछि मन्दिरा आफै ढोका खोलेर भित्र पसिन्। विकल्प टोयलेट बस्दा पनि मोबाइलमा केही न केही हेरिरहेको हुन्छ। टोयलेटबाट आएको स्पष्ट आवाज उनले बुझ्न खोजिन् तर सकिनन्। विकल्प टोयलेटमा के गर्दैछौ? विकल्पले अङ्ग्रेजीमा भन्यो, Oh come on mom, don't you know यो केटो के भएको हो? बाहिर बहिनीहरू एक्लै छन्, सँगै बस्नु, नेपालीमा कुरा गर्नु, अरू बेला नेपाली बोल्ने अवसर कहिल्यै मिल्दैन, छिटो बाहिर आइज। फेरि टोयलेटभित्रैबाट करायो, Mom please don't disturb me, I will later, now I am not hungry. सबैको आफ्नै ताल छ। एउटै कोठामा तीनजना बच्चा बच्चीहरू चुलाको चम्का भएर बसेका छन्। सम्भवतः हरेक घरको दृश्य हो यो। भौतिक रूपमा टाढा भएकाहरूलाई नजिक बनाएको छ इन्टरनेट र ग्याजेटको जमानाले भने घरभित्र भएकालाई टाढा। सदा झैँ आज पनि हामीले देशको राजनीतिक अस्थिरता, जनताले भोगेका शास्तिका बारेमा कुरा गऱ्यौँ। रामगोपाललाई नेपाल फर्कन मन छ। श्रीमान श्रीमतीको पनि मुस्किलले भेट हुने देशमा छोराछोरीलाई स्याहार नपुगेको दुखेसो उनले अस्ति भर्खर पनि मसँग पोखेका थिए। मैले भनेको पनि हुँ, सबैको हात हातमा इन्टरनेट भएका कारण छोराछोरीलाई अझै विशेष ध्यान पुर्याउनु पर्ने देख्छन् उनी। ठेक्कापट्टाको कामबाट नेपालमै उनको प्रशस्त सम्पत्ति थियो। श्रीमतीको अड्डीका कारण दलाललाई पैसा खुवाएर बेलायत छिरेका हुन् उनी आजभन्दा 13 वर्ष अगाडि। दुवै परिवारले सिङ्गो घर नै भाडामा लिए पनि रामगोपाल र अन्य धेरै नेपालीको परिवार एउटै कोठामा बस्न बाध्य छन्। एउटा कोठा आफूलाई राखेर बाँकी कोठा भाडामा दिँदा घर भाडा, ग्यास र बत्तीको पैसा तिर्न पुग्ने अनि आफू पनि भाडाबाट आएको पैसामा नै बस्न सकिने हुनाले उनीहरू पनि छोराछोरीसँगै एउटै कोठामा सुत्छन्। यहाँ स्थापित हुने क्रममा रामगोपालले अनेकौँ खण्डहर खाएका छन्। एउटा घर किनेर यहाँको कार्ड बनाउन्जेल छोराहरू पनि हुर्कन्छन् अनि नेपाल फर्कौँला भन्दा भन्दै वर्षौँ बितेको उनलाई पत्तै छैन। आज बिहानै कामबाट फर्कँदै थिए। प्रदीप बाबु, प्रदीप बाबु भन्दै कसैले पछाडिबाट बोलाएको सुने। ए, मन्दिरा भाउजू पो हुनुहुँदो रहेछ। नमस्कार भाउजू, काममा जान लागेकी थिएँ, देखेर बोलाए कि सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। बाबुहरूलाई कसले हेर्छ त? आज सीता दिदी कहाँ छोडेर आएकी छु। चारैजना केटाकेटीलाई मोबाइलमा व्यस्त छन्। कसैले प्रहरीलाई कम्प्लेन गरिदियो भने समस्या पर्न सक्छ है भाउजू। सबै सानो उमेरका छन्, केही खतरा पनि हुन सक्छ। 3 घन्टा मात्रै हो आज मेरो। मैले त्यो सबै भनिरहँदा उनको अनुहारमा सम्भावित आशंकाका रेखाहरू मडारिएका देखिएन। अन्यथा नलिनुहोला भाउजू, तर यसरी छोरा छोरीहरूलाई छोड्नु राम्रो होइन, जे पनि हुन सक्छ, सोचविचार गर्नुहोला। ह्या बाबु पनि केही हुँदैन क्या, बरु दाईलाई यसो सम्झाइदिन पर्यो। नेपाल फर्किने ढिपी लिएर बस्नुभएको छ। दाई पो लोग्ने मान्छे, स्वतन्त्र हुनुहुन्छ, तर हामी बुहारीलाई धेरै गाह्रो छ, स्वतन्त्रता छैन। आशंकै आशंकाको जीवन कतिन्जेल बिताउनु भन्नुहोस् त। जन्म नै हुन नपाएका कैयौँ खुसीहरूका घाँटी निमोठिनुपर्छ हामी बुहारीहरूले। पिँजडाको सुँगा भएर बाँच्नुपर्छ। म मात्रै होइन, म जस्ता धेरै बुहारीहरू यहाँको स्वतन्त्रता त्यागेर कैदी जीवन बिताउन नेपाल फर्कन चाहँदैनन्। सासूले केही भन्निन् कि, ससुराले केही भन्लान् कि, वा छरछिमेकीले पो केही भन्छन् कि, डरै डरको दैनिकी कतिन्जेल हाँक्न सकिन्छ र? सासू ससुरालाई यहीँ बोलाउँ भनेको पटक्कै मान्ने होइन। कार्ड बनाउन यत्रो सङ्घर्ष गरियो, अब यहाँको वैभव र स्वतन्त्रता छोडेर म चाहिँ नेपाल फर्किन्न। यसो सम्झाइदिनु पर्यो हजुरले। हो नि भाउजू, 21औं शताब्दीसम्म आइपुगेका छौँ हामी, तर पनि हाम्रो नेपालमा बुहारीलाई अझै धेरै गाह्रो छ।
हतारमा थिए। कुरा छुट्याउनु मुनासिब लागेर भने, हुन्छ भाउजू, म कुरा गरौँला नि भन्दै म आफ्नो बाटो लागेँ। वास्तवमा स्वयं शरणार्थी भएर बस्न पाउने अधिकारका लागि सङ्घर्ष गर्दै थिएँ। मेजर इङ्ग्लिसमा मास्टर्स गरेका मैले रोजगारीका लागि कहाँ कहाँ धाइनँ, तर चाप्लुसीवाद, नातावाद र कृपावादका अगाडि म जस्ता डिग्री होल्डरहरूले होइन, भारतबाट किनेर ल्याएका सर्टिफिकेटधारीहरूले अनि ठालुहरूको आफन्तले जागिर पाएका तितो सत्य मसँग हालै थियो। आफैसँग कतै हराएको छु म। भाउजूले बोलाएपछि पो झसङ्ग भए। प्रदीप बाबु, बिहान मैले भनेको कुरा गर्नुभयो त? हजुर भाउजू, म कुरा गर्छु मौका हेरेर, चिन्ता नलिनुहोस् न। हुस्कीको पेग भर्दै कानैमा आएर खुसुक्क भनिन् भाउजूले। तपाईँको कुरा दाइले सुन्ने भएको भएर मात्रै भनेको हुँ मैले। म मुसुक्क हाँसेँ। ती दुवै परिवार हुर्कँदै गरेका छोराछोरीसँग एउटा कोठामा सुतेको मलाई स्वाभाविक लागेको थिएन। मौका पर्ने बित्तिकै भने, होइन, एउटा कुरो हो, मैले बुझिनँ। तपाईँहरू दुवै परिवारलाई मनज्ञ छ, फेरि के को लोभ गर्नुहुन्छ? हुर्कँदै गरेका छोराछोरीहरूलाई एउटा कोठामा दिएर अरू भाँडामा लगाए भइहाल्छ नि। बच्चाहरू सबै कुरा बुझ्ने हुँदैछन्, अब एउटा कोठामा सुताउनु हुँदैन। बेलैमा बुद्धि पुर्याएको जाति। काँटाले घोपेको चिकनको टुक्रालाई बार्बिक्यू ससमा चोबेर मुखमा क्वाप्प पार्दै रामहरि र रामगोपाल दुवैले भने, कुरा त ठिकै हो, अब विचार गर्नु पर्ला। भोलि सबैको बिहानै काम भएकाले हामी चाँडै छुट्यौँ। जाँदा जाँदै सीता भाउजूले भनिन्, मन्दिरा भोलि छोरीहरूलाई ल्याइदिन्छु है, भोलि मेरो काम 4 घन्टा मात्रै हो। हुन्छ दिदी, ल्याइदिनुहोस् न, म विकल्प छ हेरिहाल्छु नि, म पनि चाँडै आउँछु भोलि। अर्को कोठाकी बहिनीको बिदा छ, भोलि म यसो आँखा लगाउँदै गर्नु भनौँला नि। दुवैले काममा जाँदा कहिलेकाहीँ बच्चाहरूलाई आलोपालो गरेर हेर्ने गरेका छन्। आज घरमा कोही थिएनन्। अभिभावक कोही नभएपछि आजकल बच्चाहरूको साथी नै इन्टरनेट भएको छ, जे गरे पनि हुने। रोकटोक गर्ने कोही थिएनन्। युट्युबमा मनलाग्दा भिडियो हेर्नु उनीहरूको दिनचर्या जस्तो बनेको छ। विकल्प सधैँजसो मध्यराति एउटा कोठामा आवाज सुन्छ। उक्त आवाज सपनामा सुनिएको हो या विपनामा भन्ने वास्तविकतासँग अन्जान छ ऊ। जब जब त्यो आवाज कानैमा ठोक्किन आउँछ तब उसलाई शरीरका नसा नसामा रगतको बहाव ह्वात्तै बढेको अनुभूति हुन्छ। मुटुको धड्कन बढेर छाती फुट्ला जस्तो हुन्छ, छटपटी हुन्छ। तर पनि उसलाई त्यो आवाज सुनिरहन मन लाग्छ। कफीले निन्द्रा भगाउँछ भन्ने सत्य जानेको उसले आज त्यो आवाजको रहस्य पत्ता लगाउन सुत्ने बेलामा एक कप तातो कफी लुकेर पियो। सदाझै निन्द्रा देवीको काखमा लुटपुटिए सबै चोक चोटा र घर कोठाका मान्छेहरू। सदाझै मन्दिरा र रामगोपाल खाटमा सुते, विकल्प र सङ्कल्प भुइँमा। म्याट्रेस बिछाइएको बिछ्यौनामा लमतन्न भए। विकल्पलाई निन्द्रा परेन, तर उसले निदाएको बहाना गर्यो। 2-4 घण्टापछि अन्तत उक्त आवाजको रहस्योद्घाटन भयो। खटपटी र छटपटीले उसको श्वासको गति तीव्र भयो। पसिनाले लफक्क भिजेको थियो। शरीरभरि बढेको कम्पन अनि अनौठो परिवर्तनले जादुमय रोमाञ्चकता प्रदान गर्दै पनि थियो। हिजोआज उक्त आवाज सुन्दा हुने आनन्द उठाउन उसले सुत्ने बेलामा लुकेर एक कप कफी पिउने गरेको छ। लिभिङ टुगेदरमा बस्ने भूतपूर्व गोर्खा आर्मीको छोरा ज्याकी र उसैको फिलिपिनो गर्लफ्रेन्डसँगको अन्तरङ्ग दृश्य दिउँसो झ्यालको कापबाट प्रत्यक्ष देखेपछि त झन् उसको छटपटी बढेको छ। हिजोआज हरेक दिन जसो ऊ स्याड मोडमा रहन्छ। एक दिन उसले गुगललाई सोध्यो। उसले सोध्न जानेन वा उसले सोधेको प्रश्न गुगलले बुझ्न सकेन। Sorry, I am not sure I understand जवाब गुगलले फर्कायो। जबदेखि उसले यस्तो घटना निहाल्न थाल्यो तबदेखि ऊ एकदमै डिस्टर्ब छ। एक्लै बस्न मन पराउने ऊ अब त नितान्त एकाङ्की बन्न खोजिरहेको छ। हरपल उसको दिमागलाई आमा बुवा सुत्ने खाटबाट आएको आवाजद्वारा उसको शरीरमा हुने कम्पनले झकझक्याइरहन्छ। मनको खुल्दुली मेटाउन उसले स्कुलका सिनियर साथीसँग सोधेर पनि केही पत्ता लगाउने कोसिस गर्यो। तर घर फर्किएपछि गुगलमा केही सेक्स सम्बन्धी भिडियोहरू सर्च गर्दा सम्बन्धित भिडियोलाई युट्युबले देखाएपछि त झन् उसले आइप्याडको पासवर्ड परिवर्तन गर्यो अनि आइफोनमा पनि फिङ्गर प्रिन्ट सेट गरेको छ।
राति निन्द्रा नलाग्ने, मन परेका क्रियाकलापमा पनि ध्यान नजाने, खान मन नलाग्ने, टोलाइरहने, हर बखत डिस्टर्ब जस्तो देखिने, असहाय जस्तो देखिने। उसले कहिलेकाहीँ त जीवन अन्त्य गर्ने कुरा पनि गर्न थालेको छ। विकल्पमा आएको परिवर्तन देखेर उनीहरू चिन्तित छन्। कोही भन्छन् बढ्दो उमेरका कारण शारीरिक र मानसिक परिवर्तन हुन्छ, यो बेलामा यस्तै हो, नआत्तिनु। आत्मसन्तुष्टिका लागि एकपटक डाक्टर कहाँ लैजानु नि त। रामगोपालले छोराको वर्तमान अवस्थाका बारेमा मलाई अवगत गराएका थिए। धेरै प्रकारको डिप्रेसन हुन्छ अनि सबैमा समान लक्षणमा पनि नहुन सक्छन्, तर राति निन्द्रा नलाग्ने लक्षण भने डिप्रेसनका सबै अवस्थासँग मिल्छ। मलाई लाग्छ यो डिप्रेसनको लक्षण हो। तुरुन्त जीपी जेनरल प्र्याक्टिसनरमा अपोइन्टमेन्ट लिनु भन्ने सल्लाह मैले पनि दिएँ। तर विकल्प जान मानेन, किनकि ऊ डिस्टर्ब हुनुको कारण उसलाई राम्ररी थाहा थियो। मेरै सल्लाह बमोजिम आज मन्दिरा भाउजूले विकल्पलाई सपिङ लिएर गएकी छिन्। बाटाभरि छोरासँग कुरा गर्न चाहन्छन् उनी। ट्रेनबाट देखिने बाहिरी दृश्य हेर्ने बहानामा आमाका कुरालाई इग्नोर गर्ने हरसम्भव प्रयासरत छ। मन्दिराले बोलाइन्, विकल्प, के भएको छ छोरा, मलाई भन प्लिज। हामी तिमीलाई यस्तो अवस्थामा देख्न सक्दैनौँ। राम्रो स्कुलमा पढाएका छौँ, लेटेस्ट आइफोन किनिदिएका छौँ, तिमीले जे मागे पनि पुर्याएका छौँ। भन के चाहिएको छ तिमीलाई, म किनिदिन्छु। यस्तो पाराले कसरी तिमी फुटबल प्लेयर बन्छौ भन त? Please try to understand my feelings my dear son, please. Oh please mom, I am obviously fine, nothing happen to me. विकल्पमा देखिएको परिवर्तन बुझ्न सपिङको बहाना गरेकी मन्दिरा भाउजू निराश भइन्। रामगोपालले भने, विकल्प, तिमीले राम्रोसँग पढेनौ भने राम्रो जब पाउँदैन, दुःख हुन्छ छोरा। तिमी आजकल पढाइमा ध्यान दिन छोडेका छौ, हर बखत मोबाइलमा व्यस्त रहन्छौ। के हेर्छौ तिमी खालि मोबाइलमा भन त? केही चाहिएको भए मलाई भन। Nothing happen dad, I am fine. डिग्रीले के गरेको छ र? छोराको जवाफले खिन्न भए रामगोपाल। नपढे पनि यो देशमा प्रशस्त काम पाइने हुनाले आजकलका केटाकेटीहरू भविष्यप्रति सचेत देखिँदैन। छोराले नपढ्ने हो कि भन्ने चिन्ताले अब उसलाई गाँच्न थाल्यो। केही सिप नलागेपछि अन्तत मन्दिरा इमोसनल ब्ल्याकमेल गर्न बाध्य भइन्। केही दिनपछि विकल्प डाक्टर कहाँ जान तयार भयो। डाक्टरले सामान्य चेकअप गरे, केही देखिएन। विकल्पको मौनता र स्याडनेस देखेर विशेषज्ञको क्लिनिकमा लैजाने सल्लाह दिए। ब्लड चेक गर्न फारम भरेर फ्रन्ट डेस्कमा बुझाउन अनुरोध पनि गरे। फारम भरेको आधा घन्टामा ब्लड निक्लियो। हप्ता दिनपछि ब्लडका विभिन्न टेस्ट गरिएको रिपोर्ट लेखिएको लेटर घरमै आयो। ब्लडमा केही खराबी देखिएन। उनीहरू केही हलुङ्गो त भए, तर दिनानुदिन विकल्पमा देखिँदै आएको परिवर्तनले भने उनीहरूलाई चिन्तित बनाएको थियो। विकल्पको कौतूहलताको सीमा नाघेपछि ऊ लुकेर पोर्नोग्राफी पनि हेर्न थालेको छ। आमा बुवा दुवै काममै व्यस्त हुन्छन्। अलिअलि बचेको समय सपिङ र घरकै कामकाज गर्न ठिक हुन्छ। टेलिभिजनमा स्वतन्त्र रूपमा आउने एडल्ट फ्री च्यानललाई छोराले नदेखुन् भन्ने हेतुले पछाडि राखेका छन् रामगोपालले। तर आजको जेनेरेसनलाई के सिकाउनु पर्छ र? यति बाठा छन् कि लाग्छ जन्मँदै सिप र ज्ञान जन्मोपहारका रूपमा लिएर आएका छन्। विकल्पलाई पढ्न मन पटक्कै लाग्दैन। जसरी हुन्छ आफ्नो कौतूहलता मेटाउने हरसम्भव प्रयास गरिरहेछ ऊ। च्यानल परिवर्तन गर्दै जाँदा एक दिन उसले टु पिस लगाएर ल्यापटपमा च्याट गर्दै गरेकी युवतीलाई देख्छ। त्यहाँ भएको संवादले उसको शरीरमा केही परिवर्तन भएको महसुस गर्छ। Playboy XXX, call me baby जस्ता फ्री च्यानलहरू हेर्ने लत बसेको छ उसलाई। भावनात्मक रूपमा मसँग अलि नजिक थियो विकल्प। एक दिन मैले सोधेँ, any problem with you Bikalpa? बढी तिमी यस्तो त थिएनौ पहिला त। उसले केही भएको छैन भन्यो। मैले फुटबल हेर्न लैजाने कुरा गरेपछि उसले आफूलाई भइरहेको समस्याको बारेमा बतायो। मलाई जे कुराको डर थियो आखिर त्यही भयो। मेरा हातखुट्टा चिसा भए। विकल्प साँच्चै डिस्टर्ब र स्याड देखिन्थ्यो। उसमा भएको मनोवैज्ञानिक समस्याले विकराल रूप लिइसकेको आभास गरेँ मैले। वास्तवमै ऊ इमोसनल ट्रामाटाइज भएको थियो। अब उसलाई यो सबैबाट कसरी छुटकारा दिने भन्ने कुराले मेरो छाती भतभती पोल्न थाल्यो। आउने सोमबार छुट्टी भएकाले रामगोपालसँग कुरो गर्ने निधो गरेँ अनि मेरो मनमा एक किसिमको आँधी चलेको थियो। दिनहरू बित्दै थिए, समय फेरिँदै थियो। हिजोसम्म कति चाँडै बितेको जस्तो लाग्ने समयले अहिले भने डेक नचलेको जस्तो भान हुँदैछ मलाई। सीता भाउजू काममा गएकी छिन्। आज पनि कथा र कविता विकल्पसँगै छन्। कविता ट्याब्लेटमा बार्बी गर्ल हेर्दैछिन्, कथा पनि ट्याब्लेटमै व्यस्त छिन्। विकल्पले भित्रैबाट कथालाई बोलायो, Could you please come here? I am coming दादा, come sit near by me. विकल्प र कथा आइप्याडमा अङ्ग्रेजी गीतका उत्ताउला भिडियोहरू हेर्न थाले। कविता बार्बी गर्लसँगै रमाउँदैछिन्। कथा, can I tell you एउटा कुरा? अफकोर्स दादा। I always listen a sound at night from my mom dad's bed. I was confused about it. Have you ever listen in your room at night? विकल्पले भन्न खोजेको कुरा कथाले बुझिन्। सम्झिए जसरी भनी, दादा, sometime I also listen but I don't know about that and I am confuse where the sound is coming from. That sound used to make me sad and disturb, but now it makes me happy. Katha it makes me happy भन्दै कथालाई काउकुती लगायो। युट्युबमा भिडियो सर्च गर्दै बोल्यो, Would you like to watch video with me? Okay दादा, म वाच गर्छु। विकल्पले युट्युबमा 18 भिडियो सर्च गर्यो। त्यहाँ भएका धेरै भिडियोहरू दुवैले हेरे। विकल्पलाई शरीरमा हुँदै गएको परिवर्तनले आनन्दको अनुभूति गराउँदै थियो। 9 वर्षकी कथा बार्बी गर्ल हेर्दा जसरी रमाउँथे त्यसरी नै रमाउँदैछ। त्यहाँ देखिएको दृश्यले विकल्पलाई छटपटी बनाउँछ। कथा, they were also boy and girl, you and me also boy and girl, let's try it. Okay दादा। दुवैले भिडियोको नक्कल गर्न थाले। उनीहरूले भिडियोमा जुन दृश्य हेरेका थिए त्यही त्यही गर्दै गए। विकल्पले कथालाई बोक्यो अनि काउकुती लगायो। भिडियोमा जसरी कपडा खोलेको देखेको थियो उसले त्यसरी नै लुगा खोल्न थाल्यो। कथाले सेम सेम भन्दै गिज्याई। कथा मजाले हाँसी। सायद उसले भिडियोमा हेरेको कुरालाई भुलिसकेकी थिइन् वा भनौँ उसको उमेरले ती कुरा र व्यवहारलाई बुझ्न सकेको थिएन। Are you enjoying Katha? Yes, I am. Don't tell you your mom about it, okay? Okay, हस् दादा। विकल्पले भिडियोमा हेरेको दृश्य जस्ताको त्यस्तै उतार्ने प्रयास गर्दैछ। अन्तत उसको कौतूहलता मेटियो। दादा, I am having pain on my bottom भन्दै उहाँ उहाँ रुन थाले कथा। विकल्पले सिटामोल खुवाइदियो। रुँदा रुँदै कथा भुसुक्कै निदाई। कामबाट आएपछि सीता भाउजूले छोरीलाई घर लिएर आइन्। भोलि स्कुल जानुपर्ने भएकाले कथालाई नुहाइदिनु पर्ने थियो। उसलाई अलिअलि ज्वरो पनि आएको छ। राम्ररी हिँड्न पनि सकेको छैन। Mom, my bottom is painful. के भयो खै मलाई देखाउ त। विकल्प दादाले ममलाई टेल नगर्नु भनेको छ। सीताको मनमा चसक्क भयो। हृदयको गति तीव्र हुन थाल्यो। हतपत फ्रक उचालेर सोधिन्, खै कहाँ पेन भएको छ, देखाउ त छोरी। On my bottom there. अलिकति रगतका टाटाहरू देखिए। सीताले टेकेको पृथ्वी भाँसिए जस्तो भयो। आकाश खसेर टाउकैमा बजारिए जस्तो भयो। आत्तिएर रामहरिलाई फोन गरिन् अनि आफूलाई संयमित बनाउँदै भनिन्, ब्लड पनि आएको रहेछ त, अहिलेसम्म किन नभनेकी? ब्लड देखेर कथा रुन थाले। भन कसरी भयो यस्तो? दादा एन्ड म गेम प्ले गरेको भन्दै सुक्क सुक्क रुन थाले। कसरी गेम प्ले गरेको? दादाको मोबाइलमा we watch video and we also play, टुटेफुटेको नेपाली मिसाएर भने। I was in pain so दादाले मेडिसिन दिएको। रामहरि आउने बित्तिकै सीता भाउजूले घटनाको बेली विस्तार लगाइन्। केही बोल्न सकेनन्। आँखामा कालो पट्टी बाँधे झैँ भयो। सिटामोल खुवाइदिएपछि कथा भुचुक्क निदाई। पट्यार लाग्दो दिन थियो। कुहिराले छपक्कै छोपेको थियो। अगाडिको बाटो अल्छी लागेर हिँड्दै गर्दा बाटैमा रामगोपाललाई फोन गरे। टिनिने घन्टी बज्यो, फोन उठेन। लगातार गरे, अह फोन उठेन। अनि गएर उसको ढोका ढकढक्याए, खुलेन। अनि आफै खोले। भाउजू कथालाई पानीपट्टि दिँदै थिइन्। गएर निधार छामे, हनहनी ज्वरो आएको थियो। भाउजूका आँखा सुन्निएर राता राता भएका थिए। के भएको तँलाई हँ? यहीँ छस्, यहीँ छस्, फेरि फोन पनि उठाइनस्। ऊ केही बोलेन। अलिकति सन्चो छैन यार। यसो भनिरहँदा उसको आवाज कापेको महसुस गरेँ मैले। कथालाई कसरी ज्वरो आयो? बिहानसम्म त ठिकै थिए त। लामो सास फेरियो उसले। पक्कै केही भएको अनुमान गरेर भने, हिँड बाहिर, चिसो हावा खाएर आएपछि अलिक फ्रेस हुन्छ। ऊ मौनतामै मेरो पछि पछि आयो।
केही बेर शान्तसँग चुपचाप हेरिरह्यो, तर मनभित्र भने पहिरो जाँदै थियो। रामहरि अचानक बोल्यो, प्रदीप, तैँले सही भनेको थिइस् यार। पैसा पैसा भनेर छोरीहरूलाई त्यसरी एक्लै छोड्नु हुँदैन थियो। भौतिक सुख सुविधा होइन, छोराछोरीलाई अभिभावकको माया, साथ र हौसला चाहिन्छ। आखिर मरेर जाँदा खाली हात नै जान्छौँ, खरानी भएर माटोमा नै मिलाउँछौँ। यो लोभ लालच के का लागि गरेँ मैले? 3 पुस्तासम्म पुग्दो सम्पत्ति त थियो नै। कुरा के हो भन्न त? के भएको हो सबै त थाहा छैन। विकल्प र कथाले 18 भिडियो हेरेछन् अनि हामी पनि त्यस्तै गर्ने भनेर। ऐठनमा परेको मान्छेले लाखौँ कोसिस गर्दा पनि वाक्य फुटाउन नसके जस्तो उकुस मुकुस्ताले उसको घाँटी अठ्याए जस्तो भयो। त्यहाँभन्दा अगाडि ऊ केही बोल्नै सकेन। के भन्दैछस् यार त? मेरो आँगनै सिरिङ्ग भयो। अब के गर्ने यार? मैले त केही सोच्नै सकेको छैन। बोल्दा बोल्दै उसको आवाज रोकियो। हेरे, उसको आँखामा बादल मडारिरहेको थियो। मैले बोल्ने उचित ठाउँ र शब्द भेटेको थिइनँ। ऊ त दोबाटोमै क्वाँ क्वाँ गरेर रुन पो थाल्यो। सिटामोलले पनि ज्वरो घटेको छैन। डाक्टर कहाँ लैजाउँ भने कारण सोध्लान्, पुलिस केस होला, घटनाले अर्कै रूप लिएला। त्यो पनि बच्चा बच्चीको मामलामा केही सोच्न सकेको छैन यार। अस्ति स्कुलमा खेल्दा लडिसे कथा, सामान्य कोत्रेको थियो, यति धेरै पेपर वर्क गरेर पठाएका थिए। यस्तो कानुन भएको देशमा उफ, के अप्ठ्यारो आइपर्यो मलाई। केही बोल्न सकेन, सायद ऊ निशब्द भयो। कसरी भनौँ अब? तिमीहरूकै लोभ र व्यवस्थाका कारण यो घटना भयो। आखिर सत्यतासँग भाग्न कहिलेसम्म पो सकिन्छ र? हेर्नुहोस् रामगोपाल दाई, विकल्पको बदलिँदो व्यवहार र स्याडनेसको कारण तपाईँहरू हो। मैले पहिल्यै भनेको थिएँ, समयमा बुद्धि पुर्याउनुहोस्। आजकल यस्ता घटनाहरू भइरहेका छन्। दुरुपयोगले दुर्घटना निम्त्याउँछ र दुर्घटना बाजा बजाएर पनि आउँदैन। हिजो अरूको घरभित्र भएको घटना भोलि हाम्रोमा हुँदैन भन्न सकिन्न। थर्र कापेको स्वरमा भने, जे नहुनु भइसक्यो, अब के गर्ने प्रदीप? सबैभन्दा पहिला एउटा कोठा खाली गराउनुहोस् अनि भाउजूको काम छोड्दा राम्रो हुन्छ। विकल्प सामान्य अवस्थामा फर्किएपछि केही हप्ताको लागि नेपाल जानुहोस्। बुबा हजुरआमाको साथमा उसलाई आफूलाई केही फ्रेस महसुस गर्नेछ। त्यहाँ बस्दा उसलाई जति सक्दो व्यस्त राख्ने कोसिस गर्नुहोला। इन्टरनेटबाट टाढै राख्नु अनि उत्तिकै जरुरी छ। भौतिक सुख सुविधा दिएर मात्र हुँदैन, अभिभावकको मार्गदर्शन चाहिन्छ। भौतिक सुविधाको गलत प्रयोगले बाटो बिराएका कैयौँ उदाहरणहरू हाम्रो समाजमा प्रशस्तै छन्। बाटाभरि यस्तै यस्तै कुरा गर्दै गयौँ। रामगोपालले साह्रै पछुतो गर्यो। बाटाभरि मेरो मनलाई अनेकौँ तर्कनाले घचघच्याइरह्यो। बिचरी 9 वर्षकी सानी अबोध कथा बाबुआमाको हेलचेक्राइका कारण पीडित भएकी थिए। विकल्प पनि त बल्ल 11 वर्ष पुगेको छ। उसले जानेर यो गल्ती गरेको थिएन। अहिलेको सामाजिक संरचनाले छोराछोरी र आमा बुवालाई फरक धारमा स्थापित गर्दै लगेको छ। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। आमा बुवाको व्यस्तताका कारण छोराछोरीले उमेर नपुग्दै धेरै कुराको अनुभव बटुल्छन्, जसले प्रत्यक्ष परोक्ष रूपमा बालबालिकालाई मनोवैज्ञानिक असर पारिरहेको छ। मस्तिष्कभरि यस्तै कुरा सोच्दा सोच्दै रामहरिको घरसम्म आइपुग्यौँ हामी। घरमा रुवावासी चलेको रहेछ, बाहिरबाट सुनियो। दोष कसलाई दिनु? सबै मौन थिए। एकअर्काको अनुहारमा केवल रोष देखिन्थ्यो। स्थिति केही सामान्य बनाउन सान्त्वना दिन जरुरी देखेँ मैले। तर हुरहुरी दन्किएको आगामा एक दुई बाल्टिन पानीको के काम? टिनिनी ल्यान्डलाइन फोनको घन्टी बज्यो। रामहरिले फोन उठायो। हेलो, ढोक गरे बुवा मैले। हजुर सन्चै छ हामीलाई। हजुर केही दिनका लागि मात्र होइन बुबा, अब हामी सदाका लागि नेपाल आउँछौँ। हो बुवा, सदाका लागि नेपाल आउँछौँ। बोल्दा बोल्दै ऊ हिक्क हिक्क गर्न थाल्यो। मैले फोन काटिदिएँ। सायद नेपालबाट रामहरिका बुवाले फोन गरेका थिए। मन्दिर भाउजू जुरुक्क उठिन्, लामो सास तानिन्। यो सम्पन्नता, यो वैभव केही चाहिएन। म अन्धो भएकी थिएँ। मेरा आँखाले सम्पन्नता भन्दा अरू केही देखेनन्। छोरालाई अभिभावकको सहारा र मार्गदर्शन चाहिन्छ भन्ने मैले भुलेकी थिएँ। मलाई माफ गर छोरी कथा। मन्दिर भाउजूका आँखाबाट कथाका साना हातमा तपलक्क आँसु खस्यो। मन्दिर भाउजूले कथालाई छातीमा लपक्क टाँसिन्। भाउजू, समयमा सचेत गराएको थिएँ मैले, त्यो बेला बुद्धि पुर्याउनु भएन। अब जे नहुनु भइसक्यो, अगाडि सचेत रहनुहोला।
आज चालेको कदमले भोलि हुने परिणामका बारेमा आज नै थाहा हुन्थ्यो भने सायद मान्छे पछुताउँदैन थियो होला। प्रदीप बाबु, मेरो जिन्दगीको घाम नेपाली आकाशमा उदाएको थियो। समय र परिस्थितिले निम्त्याएको लालचका कारण यो घाम बेलायती आकाशमै अस्तायो। मैले भने, भाउजू, रुने बेला होइन यो, अब अगाडि के गर्ने भन्ने सोच्नुपर्छ हामीले। मन्दिरा भाउजूले भनिन्, हो प्रदीप बाबु, सही भन्नुभयो। तपाईँले त मलाई धेरै पहिला भन्नुभएको थियो। त्यतिकैमा रामले भन्यो, अब एउटा उपन्यास लेख्छु जसले यस्ता सम्भावित घटनालाई न्यूनीकरण गर्नेछ। आदरणीय दर्शक महानुभावहरू, कथा बेलायती आकाशमा अस्ताएको नेपाली घाम यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। यो कथाको लेखिका कथाकार हुनुहुन्छ मिरा प्रसाई र कथा विशेषाङ्क वर्ष 25 अङ्क 12 2075मा नवनासा साहित्य प्रतिष्ठानद्वारा प्रकाशित कृतिबाट साभार गरेको हुँ यो कथा। र फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो कार्यक्रम कस्तो भइरहेको छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, कृपया कमेन्ट बक्समा हामीलाई जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध।